आजको ओभरअल गेमलाई चाहिँ कसरी हेर्नुभएको छ हजुरले?
ओभरअलमा अलिकति हाम्रो जो प्लेयरबाट हामीले चाहिँ आशा गरेको थियौँ अलिकति इन्जुरी थियो, अलिकति उसको हेल्थ ठिक नहुनाले, अपोजिट प्लेयर उसको हेल्थ नहुनाले अलिकति हाम्रो कम्बिनेसन हाम्रो सामान्य कुराको मिस्टेकको कारणले गर्दा हामीले चुक्न पुग्यो, गेम हार्न।
जस्तो प्रगति पनि बिचमा इन्जर्ड हुनु पुग्यो, त्यसले चाहिँ कतिको असर पर्यो जस्तो लाग्छ हजुरलाई?
त्यो असर मेन प्लेयर मेन सेटर नै गएको छ, असर त परिहाल्छ होइन। त्यसले गर्दा साइकोलोजी रूपमा अरू प्लेयरलाई पनि असर परेकै हो होइन। तर भन्नुपर्दाखेरि पहिलो फर्स्ट सेट र सेकेन्ड सेट चाहिँ हाम्रो प्लेयरले राम्रो पर्फर्मेन्स गरेको होस्, थर्ड सेटमा गएर अलिकति भनौँ न माइनर मिस्टेकहरू भएर चाहिँ हामी हार्न पुग्यौँ र फर्स्ट र सेकेन्ड सेटको हिसाबमा चाहिँ लगभग 3-4 पोइन्टले मात्र उनीहरूले लिडिङ गरेर चाहिँ जितेको छ। नेक्स्ट सेटमा हामी हारेको थर्ड सेट चाहिँ अलिकति लुजै भएको प्रगतिको अब मेन सेटर चाहिँ यो उसमा जाँदा पनि अलिकति हाम्रो समस्या त परेको हो। ठिक छ, अब आगामी दिनमा हाम्रो गल्तीलाई हामी करेक्सन गर्ने कोसिस गर्छौँ।
हजुरहरूको विदेशी खेलाडीको चाहिँ अलिकति पर्फर्मेन्स सोचेको जस्तो नभएको हो त?
हजुर, अलिकति विदेशी खेलाडी निकालेर अब स्वदेशी खेलाडी नै हाल्नुपर्ने अवस्था आएको छ। विदेशी खेलाडी अवश्य पनि त्यो त भन्नै पर्ने हो होइन, तर पनि त्यो प्लेयरले पनि राम्रै पर्फर्मेन्स गरेको थियो, नराम्रो गरेको थिएन। अब फर्स्ट सेकेन्ड चाहिँ हामीले रिजल्ट निकाल्न सकेको भए चाहिँ सजिलो हुन्थ्यो। त्यो पहिलो दोस्रो सेटको कारणले त्यस्तो त्यो मिलेको।
अब यो फर्स्ट गेम चाहिँ लस भएको छ, अरू गेमहरूलाई चाहिँ कमब्याकको लागि कसरी हेर्नु भएको छ हजुरले?
आजको मिस्टेकहरूलाई फेरि करेक्सन गर्छौँ, कोसिस गर्छौँ, प्लेयरलाई आफ्नो पोजिसनको बारेमा बुझाउँछु है। अब सब हार त हार हो, अब हार जित त भइहाल्छ, तर अब हारलाई पनि स्वीकार्नुपर्छ र हारलाई अबको दिनमा चाहिँ आफ्नो आफ्नो मिस्टेकलाई चाहिँ कसरी हुन्छ करेक्सन गरेर लाँदा चाहिँ फाइदा हुन्छ। म त्यसो गर्ने कोसिस गर्छु।